लाई स्वागत छ यस रमेश महता च्यानलमा। आशा छ धेरै लाइक र सेयर गरेर यस च्यानललाई साथ सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। आज म तपाईलाई एकदमै जानकारीमूलक भिडियो प्रस्तुत सामग्री प्रस्तुत गर्न गइरहेको छु। यो तपाईले देखिरहनु भएको पर्दामा रहेको यो महाकाली नदीमा बनेको बनबासा ब्रिज हो, बनबासा पुल हो। यो भनिन्छ 200 वर्ष पुरानो ब्रिज हो र अङ्ग्रेजहरू जतिखेर इन्डियामा शासन गर्थे त्यतिखेर नेपालसँग को सीमामा बनेको उक्त पुल 200 वर्ष पुरानो भएको बताइन्छ। यतातिरको भूभाग जुन मैले यहाँ उभिएको छु, जहाँबाट म यो गरिरहेको छु, यो इन्डियाको भूभाग हो र यो पुल पारिपट्टि यो महाकाली नदी तपाईँ देख्न सक्नुहुन्छ। यो बनबासा पुल अनि यहाँ हुँदै उतातिर नेपालको भूभाग, उहाँ सुन्दर पहाडहरू देख्न सक्नुहुन्छ। यहाँ बर्खायाममा चाहिँ यो महाकाली नदीमा पानीको बहाव अत्याधिक हुने भएकाले भारतीय पक्षले जहिले पनि बर्खायाममा आफ्ना तिरको यो नहरहरूको तिरको ढोकाहरू सबै बन्द गरिदिने र नेपालतिरको ढोकाहरू खोलिदिने गर्दा नेपालका तराईका कञ्चनपुर, कैलाली लगायतका तराईका जिल्लाहरू महाकाली नदीले वर्षेनी डुबानमा पर्ने समस्या आएको छ। त्यसैगरी हिउँदमा चाहिँ सिँचाइका लागि उसले नेपालतिर अलि पानी पठाएर जम्मै आफ्नो इन्डियातिर पानी पठाउने हेपा प्रवृत्ति गरिरहेको छ। यसको लागि सरकारले पनि कुनै किसिमको चासो नदिएको जस्तो यहाँ महसुस हुन्छ यहाँका स्थानीय बासिन्दाहरूलाई। आशा छ भावी दिनहरूमा सरकारले पनि यस ठाउँको लागि अत्यावश्यक पहल चाल दिनेछ भन्ने र मेरो यस च्यानललाई तपाईँहरूले अत्याधिकभन्दा बढीभन्दा बढी लाइक र कमेन्ट साथै सेयर र सब्सक्राइब गर्नुहुनेछ। सब्सक्राइब गरिसकेपछि उतातिरको बेल बटन बजाउनु होला। मैले ल्याएर आएका अन्य प्रस्तुतिहरू पनि तपाईँ माझ छिटो पुरिनेछन्, तपाईँहरू हेर्न सक्नुहुनेछ। म यस्तै र यिनै प्रस्तुतिहरू लिएर पुनः पनि उपस्थित हुनेछु। अर्को ट्युटोरियल भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छु। नमस्ते।